आज कोरोनाको खोप लाउने दिन हो कि कोरोना सार्ने दिन हो कि के हो यस्तो?
कस्टमर ल्याम हाल्नु, ल्याम हाल्नु।
हेलो एन्ड नमस्ते, welcome back to my YouTube channel, it's me BT vlog. Hope कि सबैजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चै है। आज चाहिँ बिहानभरि पानी परिरहेको थियो है, बल्ल बिदा भएको। मेरो जहिले स्टार्टिङ यही हुन्छ है, जहिले पिआरएस भ्लगलाई भेट्न जानु लागेको हुन्छ कि, घार्मी खोलामा गएर पिकअप गर्ने हुन्छ जहिले पनि होइन। आज पनि त्यही हो कि, घार्मी खोलामा गएर उसलाई पिकअप गर्नु छ, वहाँ गएर कुरिरहेको छन् होला, ऊ फोन आइरहेछ है कहिले झोलामा, म भर्खर हिँडेको घरबाट। अब गाइज वहीँ गएर भेटौँला है, घार्मी खोलामा गएर भेटौँला। आज पनि सरप्राइज छ, गोप्रो लिन जाने हो गाइज, स्टे ट्युन है, बाई बाई। भेटियो है हामी। साइड लाइट
साइड लाइट लुकिङ glass खसेको होला।
अस्ति उहाँ लङ जाँदाखेरि गई साइड लाइट टल्याङ टुडुङ भएछ, यो साइड लाइट फेरिन्छ आज। लुकिङ ग्लास पनि छैन है, लुकिङ ग्लास झोलामा है कता
यहाँ हेर न, मेरो हेर न, कस्तो कस्तो झुटै भयो यहाँ हेर त।
के भयो? ए आमा चेन्ज भएको, त्यही भएर पिकअप नदिएको राजा। चेन्ज बकेट नि फेर्ने बेला भइसक्यो रहेछ, धुलो भइसकेको छ चेन्ज बकेट यार।
कति पर्छ होला चेन्ज?
त गोप्रो 5-6 वटा किन्नु पऱ्यो, अनि घर चाहिँ गोप्रो पसल किन्नु खोल्नु पऱ्यो के। जो जसले पनि हेर्दै हुनुहुन्छ लाइक सेयर सब्सक्राइब गरिदिनु होला, कमेन्ट पनि छोडिदिनु होला, अनि बेल आइकन पनि दबाउन नबिर्सिनु होला। हाम्रो एम चाहिँ यो एक महिनाभित्रमा है जसरी पनि 1K जसरी पनि पुऱ्याउनु छ है। अब यो भ्लगहरू अब आउँछ है, दुई दुई दिन बिराएर जे होस् आउँछ अब भ्लगहरू, रेगुलर भ्लगहरू आउँछ। आज चाहिँ खोप लगाउने दिन रहेछ क्या हो, यतातिर पुरै बाइकै बाइक, स्कुटर स्कुटर। कोरोना बढिरहेछ है, स्टे सेफ स्टे होम, नडुल्नु होला जथाभावी, मास्क लगाएर हिँड्नु होला जता गए पनि, सेनिटाइजर बोकेर हिँड्नु होला, सन्देश दिउँ न होइन। अब चाहिँ गाइज गोप्रो दुईवटा गोप्रो हाल्नु पऱ्यो, यहाँ नि एउटा गोप्रो हाल्नु पऱ्यो, यहाँ गोप्रो एउटा हाल्नु पऱ्यो, अनि हिँड्नु पऱ्यो। क्वालिटी चाहिँ बवाल। अब चाहिँ जताततै गोप्रो हुन्छ है बाइकमा, जुनै पनि एङ्गलबाट चाहिँ अब देखिन सक्नुहुन्छ तपाईँले।
कुनै पनि एङ्गलबाट देखिन्छ कि।
तपाईँहरूले नपत्याउनु भयो होला होइन, यो यत्तिकै भनेको होला, यसले हिरो हेड किन्न यत्तिकै गएको होला भनेर भन्नुभयो होला, तर होइन स्टे ट्युन गाइज होइन, लास्टसम्म हेरिदिनु होला होइन। हामी लिनै जान लागेको के।
भ्लग गर
तर आजको दिन चाहिँ दामी छ है, सफा भन्दा नि सफा नि छैन होइन, पानी आज पानी नपर्दियो भने चाहिँ शीतल आनन्दको छ, तर मलाई किन हो गर्मी भयो मलाई, हुन त बसेर नि होला, बाइक चलाएपछि फेरि शीतल हुन्छ कि मेरो है। ए फेरि अस्ति लङ घले मेरो सक पछाडिको सक दुइटै बिग्रिरहेको थियो पहिलेबाट, ट्याक ट्याक कराइरहेको थियो। लङ घलेलको राइडले झनै डेन्जरै बनाइदियो है। अब सक दुइटा सकलाई अब कति भन्ने हो, आज गएर सोधौँ है कति भन्छ। चुनामाथि चुना, अब पैसा है ए आमा, अनि जता नि जे गर्दा नि पैसै पैसा, ए दिमाग खराब। युट्युबबाट कहिले आउने हो हाम्रो पैसा?
के भएको?
के हो पोखरामा जाम, के जाम हो यस्तो, के हुँदैछ पोखरा?
ओहो
यो हाइवेमा कुदाउन त डेन्जर मजा हुन्छ है, तर राइड सेफ हान्नुपर्छ है, जति कुदाए पनि आफ्नो कन्ट्रोलमा चाहिँ हुनु पऱ्यो है बाइक है।
जरा सम्हाल के। हाँ
यप
मेरो त त्यही भएर होला कि त्यो टायर धेरै चिम्लिनु त राजा है, त्यो पछाडिको त्यो दाँतीहरू सबै गएर होला क्या।
ए त्यो चेन्ज बगेर कस्तो भएर रहेछ नि तिम्रो, त्यही भएर नकुदेको बाइक।
के बोलेको भाइ, पागल होला।
सरी सरी, त्यो पनि काटिन्छ, एडिटिङ जिन्दाबाद।
कटिङ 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 हुन्छ अब यो।
ए आज कोरोनाको खोप लाउने दिन हो कि कोरोना सार्ने दिन हो कि के हो यस्तो होइन?
कस्टमर ल्याम हाल्नु, ल्याम हाल्नु, मास्क छैन, मास्क छैन गाइस, मास्क छैन, मास्क छैन, मेरो मास्क छैन। अगाडि अगाडि चाचाडो हिँड, मैले मास्क लगाएको छैन।
मास्क छैन, मास्क छैन, पिआरएसको मास्क छैन, मास्क छैन।
ल्याम गाइस, है त्यस्तो भयो भने मैले चाचाडो हिँड गाइस।
यहाँ आज पुरै खोप लाउने दिन होला है।
मास्क लगाएको छैन, मास्क लगाउनु पर्ने हो मैले, के गर्ने त अब, आफ्नै त हो नि भन्ने हो है। अब ओए के हो, कार त तलै सुत्दिरहेको त, निदाउँदैछ क्या हो?
ए दामी है कार है, हामी चाहिँ अहिले अब चाहिँ छोरीपाटन जानु लाग्यो। लेक साइड भनेको अघि भर्खर फोन गरेको नरहेछ लेक साइड, छोरीपाटन रहेछ है लोकेसन चाहिँ। अब चक्क छोरीपाटन गएर अनि त्यहाँ ट्याक्क गोप्रो लिएर मास्क कहाँ किन्ने होला।
गाइस, नेपालको चाहिँ फर्स्ट आकाशे पुलमा आइसकेको छ है हामी है। यो पुल ए I'm sorry, पोखराको चाहिँ हामी फर्स्ट
नेपालको रे पोखराको फर्स्ट के अरे आकाशे पुल है गाइज है। यो चाहिँ पोखराको फर्स्ट आकाशे पुल है।
आकाशे पुलमा आएको छ है गाइस है। हेर्नु सक्नुहुन्छ तपाईँले अगाडि।
अस्ति भर्खरै बनेको है यो चाहिँ, अस्ति भर्खरै बनेको। हामी चाहिँ अब चाहिँ यो बाटो के अरे तलको बाटो क्रस हुँदा नि आकाशे पुलबाट गइदिउँ है। है हामी जाने कता अरे, यता होइन,
मलाई थाहा छैन है राजा, छोरीपाटन कताबाट जान्छ?
हामी जाने उता हो है गाइज है। म त बिर्सेछु है। आकाशे पुल हेर्दा हेर्दा है त्यहाँबाट दुईचोटि देखाइदिन्छ है आकाशे पुल।
भगुनलाले गाडी रोक्यो।
आकाशे पुल त बन्दै रहेछ नि त मामफुली।
आकाश पुल हेर्नु सक्नुहुन्छ गाइस तपाईँहरू।
म अघि त्यो दिदीहरूलाई आकाश पुलबाट गइदिउँ भनेको के। नमस्ते ट्राफिक।
ए राजा, यताबाट हो र छोरेपाटन?
छोरेपाटन
ए हो हो, होला होला, मलाई राम्रोसँग थाहा छैन र।
यतैबाट हो के ढुक्क छ न, किन यस्तो आउने मामफुली।
चौतारीमा बर्ती फल झ्याम्मै झ्याम्मै माया बस्यो 16 वर्ष उमेरैमा। अब तल होइन कता?
Can I go? तलै हो रहेछ।
ए यता हो यता। मै पनि चिल्के हुँदो अहिले पो बुढो भए।
मेरो बाइकको चेन कस्न पर्ने बेला भएर रहेछ, चेन गरेर आएछ। ड्याम साइड आएको बेलामा ड्याम साइडको भ्यू देखाइदिउँ न त होइन गाइज होइन, किन यहाँ
ल यो त तपाईँहरूले फेउताल हेर्न सक्नुहुन्छ गाइस है। फेउताल देखाउने हो?
ड्याम साइड। जय राधा कृष्ण मन्दिर। सब्सक्राइबर छिटै बढाइदिनु है। जाऊँ न, हिँड न अरे, ओर्लिनु परेन म।
ए हिँड्नु न, म हिँडेर हिँड्छ।
ड्याम साइड च्याट्ट पारामा है। हामी चाहिँ चसक्क बसेर मात्रै जान्छौँ है हामी है। यहाँ धेरै बसेर त्यो काम छैन। जस तपाईँहरूलाई देखाइदिउँ न ड्याम साइड, यहाँनिर ड्याम साइड कस्तो छ भनेर। अब पोखरामै भएर हेर्नुभएको छ भने त आउनुभयो होला पक्कै पनि होइन। पोखरा बाहिर बस्नुभएको छ भने यो चाहिँ ड्याम साइड हो। यो चाहिँ फेवातालको पानी हो है। फेवातालको पानी चाहिँ यहाँबाट बाहिर निस्किन्छ है। ऊ त्यहाँ ड्याम छ, ऊ त्यहाँबाट ड्यामबाट यो धेरै ठुलो भयो भने चाहिँ त्यो ड्यामबाट चाहिँ पानी चाहिँ फालिदिन्छ है।
पर चाहिँ होइन,
ड्याम देखेको छ कि देखेको छैन है।
यहाँबाट माथि है, पोखरा चाहिँ यहाँको माथि है पोखरा
एउटा दुईवटा तिनवटा चारवटा च्याम्बर छ है यहाँ है। जाऊँ,
जाने
अँ जाउँ जाउँ है
भिडियो भ्लग हेर्न सक्नुहुन्छ यहाँ।
गाइज। ड्याम साइड है, पोखरामै हुनुहुन्छ भने चाहिँ अब देख्नुभयो होला पक्कै पनि। अब पोखरा बाहिर हुनुहुन्छ भने ड्याम साइड यही हो, दामी छ ड्याम साइड, भिजिट गरिदिनु होला। भिजिट पोखरा है, पोखरा राम्रो छ है, पिस।
हिँड्नु उडाइदियो होला फेरि
बिस्तारै जाऊँ है, ए चलपल के हानिदिँदैन।
बिस्तारै जानु।
उहाँ बसिरहेछौँ होइन, तर उतै रहेछ है। बाटो रमाइलो।
हिलो हिलो है।
हो। उतै रहेछ है।
त चिल्लेरै भिडियो दुईजना बुढाम्म जाउँला।
भाइले यही हो के अरे पठाएको होइन?
हजुर अँ।
अब भाइलाई भन्नु है।
धेरै धेरै धन्यवाद हजुर ल।
हामीले गोप्रो पाइयो है। एन्ड फाइनल्ली यो गोप्रो चाहिँ मेरो होइन, यो गोप्रो चाहिँ पिआरएस ब्लगको गोप्रो हिरो एट आइसकेको छ, हातमा आइसकेको छ गाइज है। कङ्ग्रेचुलेसन पिआरएस ब्लग है।
Thank you so much Raja.
Congratulation. अब चाहिँ खतरा खतरा दिनुपर्छ है। अब चाहिँ जिम्मेवारी झन् थपियो है राजा।
हल्का सुस्ती हिँड्ने मेरो।
अनबक्सिङको हुने ठाउँमा गएर भेट्छौँ। हाम्रो हिरो एटको अनबक्सिङ हुँदैछ। Bye bye guys. हामीले चाहिँ अनबक्सिङ गरिसकेको छौँ। अनबक्सिङ हेर्नको लागि चाहिँ पिआरएस भ्लगको च्यानलमा गएर हेरिदिनु होला है। अनबक्सिङ चाहिँ एकदम दामी अनबक्सिङ भयो, यस्तो खतरा अनबक्सिङ भयो होइन गाइज होइन, गएर हेरिदिनु होला होइन। दामी भयो कि त्यो अनबक्सिङ चाहिँ, यस्तो फन्नी अनबक्सिङ भयो है। केही छैन, अब त्यही हो गाइज। भिडियो चाहिँ अब यहीँ इन्ड हुन्छ होला। मेरो गोप्रोको चार्ज पनि सकिनु लाग्छ। Thank you for watching. अनि यसै जो जसले पनि अहिलेसम्म हेर्दै हुनुहुन्छ, लाइक, सेयर, सब्सक्राइब, कमेन्ट गर्न नबिर्सिनु होला। अनि के के कमी कमजोरी छ होइन के अरे भिडियोहरूमा कमेन्ट गरिदिनु होला तल। Guys, stay tuned, see you in next vlog. Bye bye.